म नागरिक कसरी बनु?
मैले एउटा क्वेसन देख्दैछु। यो चाहिँ this is very interesting to know that uncontrolled diabetes, uncontrolled डायबिटिजको बारेमा कुरा गर्नु भएको रहेछ होइन। डायबेटोलोजिस्टले चाहिँ यो के भन्नुभएको छ, diabetic patients have been told by the doctor that uncontrolled diabetes may lead to leg amputation problems in kidneys, heart, eyes हो। उहाँले भन्नुभएको सही हो। Diabetic patients, diabetes long term diabetes भयो भने चाहिँ अब यो सबै अर्गन्सहरूमा चाहिँ यसले असर त गर्छ नै हजुरको। अनि हाम्रो अब यो म्युकोरमाइकोसिसमा पनि यसैले असर गरेको छ अनकन्ट्रोल डायबिटिजकै कारणले गर्दाखेरि चाहिँ। र त्यसमा यो सुगर मैले अघि भनिहालेँ नि, इन्सुलिन रेजिस्टेन्स हुन्छ। सुगर चाहिँ यो फङ्गसलाई चाहिँ सुगरमा एकदम थ्राइभ गर्छ, एकदम ग्रो वेल गर्छ। उसलाई सुगर भयो भने एकदमै चाँडै ग्रो हुने हुनाले डायबेटिक पेसेन्ट्सलाई चाहिँ हामीले कन्ट्रोल गर्न, स्पेसली ग्लाइकोसिलेटेड हिमोग्लोबिनलाई हेरेर कन्ट्रोल गर्न जरुरी छ। दो हामी दुवैजना हामी डायबेटोलोजिस्ट त होइन, एन्डोक्राइनोलोजिस्टसँगै सल्लाह गरेर हजुरले राम्रोसँग गर्नुपर्ने हुन्छ होला। र हजुरसँग अरू पनि रिस्क फ्याक्टर छ र कोभिड पनि हुनुहुन्छ, डायबेटिक पनि हुनुहुन्छ भने डेफिनेटली हजुरले चाहिँ अलिकति केयरफुल, हामीले भनेको जस्तै डुज र डोन्ट्स फलो गर्नुभयो भने केही पनि हुँदैन। हजुर, त्यति भन्न चाहन्छु म त्यसमा चाहिँ।
एउटा अर्को क्वेसन चाहिँ हिरा श्रेष्ठजीले सोध्नु भएको छ। As you mentioned, this black fungus had already been there before COVID, but we never heard of this black fungus before pandemic. So how suddenly this black fungus has come to limelight during this COVID? As if black fungus is detected only on COVID patients. Why भन्नुभएको छ होइन? यसको आन्सर अघि पनि मैले भने, ब्ल्याक फङ्गस भनेर नाम चाहिँ यो अलि मिसनोमर हो। यो म्युकर यो चाहिँ हालसाल मात्रै छ नि बजारमा, मतलब बाहिर आएको यो कालो ढुसी भनेर अहिले मात्रै नाम मात्रै आएको हो, तर म्युकर माइकोसिस भनेर त पहिल्यैदेखि नै थियो। यो कालो ढुसी त्यो भनेर पत्रिकाहरूमा लेखेको, त्यसलाई ट्रान्सलेट गरेर कालो छ नि त्यो जहाँ जहाँ त्यसले इन्फेक्सन गर्छ, जस्तै स्किनमा कालो देख्यो र यो फङ्गस हो भनेर थाहा भएपछि त्यसलाई ब्ल्याक फङ्गस, ब्ल्याक फङ्गसलाई ट्रान्सलेट गरेर कालो ढुसी भनेर भनेको। तर म्युकोरमाइकोसिस पहिल्यै थियो, तर रेयर थियो। र किन अहिले बढी सुन्यो भन्दा, पहिला पनि थियो, तर किन अहिले बढी सुन्यो भन्दा पहिला कस्तोमा मात्रै हुन्थ्यो भन्दा जो पेसेन्ट, जस्तै भनौँ एउटा इक्जाम्पल, क्यान्सरको बिरामी हुनुहुन्छ, उहाँलाई चाहिँ कुनै कारणवश र ब्लड सुगर पनि पहिल्यै थियो र कुनै कारणवश उहाँलाई चाहिँ हस्पिटल भर्ना, आइसियुमा भर्ना हुनु पर्यो र त्यस्तै अरू नै त्यस्तै कारण भएर स्टेरोइड पनि दिनु पर्यो भने त्यस्तो केसहरूमा चाहिँ भएको देखिन्थ्यो। तर एकैचोटि आइसियुमा त जानुहुन्न नि त्यस्तो बिरामीहरूको ब्लड सुगरहरू, अब क्यान्सरको बिरामी हो भने पनि ब्लड टेस्टहरू भइरहेको हुन्छ, फिजिसियन कहाँ गएर ब्लड टेस्ट गराइरहेको हुन्छ, डायबिटिस कन्ट्रोल हुन्छ होइन। र पहिल्यैदेखि थाहा भइरहेको भएर पहिल्यैदेखि कोमोर्बिड के के रोगहरू छ भनेर पहिल्यै थाहा हुने र हस्पिटलमा पनि त्यस्तो एकदम भिडभाड हुने, बेड नपाउने, त्यस्तो डक्टर्सहरू पनि एकदम ओभरवेलमिङली बिजी नहुने त्यो टाइममा, नर्मल टाइममा भएको भएर त्यति कमन चाहिँ नभएको हो। जस्तै स्प्रेड हुँदाखेरि पनि भने नि यो अक्सिजनको ट्युबिङ्सहरू, ह्युमिडिफायरहरूले पनि हुन्छ। त्यो अब नर्मल कन्डिसनमा त एकजना बिरामीलाई एउटा मात्र प्रयोग गर्थ्यो होला होइन, अक्सिजन पनि हस्पिटल युज अक्सिजन मात्र युज गर्थ्यो होला। अब डेस्परेट भएर चाहिँ अहिले कति ठाउँमा चाहिँ इन्डस्ट्रियल अक्सिजनहरू पनि युज गरेको छ, त्यो पनि कारण हो। र अर्को एउटा भन्न मन लागेको चाहिँ जुन यो हामीले न्युजमा हेऱ्यौँ नि, जुन सिखहरूले चाहिँ बाटो बाटोमा अक्सिजन दिने, त्यो एकदम उहाँहरूले राम्रो गर्नुभयो होइन, लाइफ सेभ भयो धेरैको। तर एउटै मास्क सपोज कोही बिरामी चाहिँ अलिक पहिल्यैदेखि इन्फेक्टेड छ म्युकोरमाइकोसिसले भने त्यस्तो बिरामीबाट चाहिँ यो त्यो सेम मास्क, उहाँहरूले त्यो सेम मास्क ट्युबिङहरू चलाउने हो अर्को बिरामीलाई पनि, त्यसरी पनि सरेको देखियो। त्यही भएर यो नाम ब्ल्याक फङ्गस, कालो ढुसी भनेर अहिले मात्र सुनेको हो, तर म्युकोरमाइकोसिस भनेर पहिल्यैदेखि छ र हामीले पढ्दाखेरि नै यसको बारेमा चाहिँ पहिल्यैदेखि नै पढिरहेको हो।
इनफ्याक्ट यो नाम आउनुभन्दा पहिला एक महिना जति अगाडि मात्रै यो पेपरमै नआउँदा हामीले ठ्याक्कै अपरेसन पनि गराएर रहेछौँ एउटा पेसेन्टको। अनि भवितव्य आउँदाखेरि चाहिँ ब्ल्याक फङ्गस, अरू पनि रिस्क फ्याक्टर्स भएको पेसेन्ट्समा त्यसै पनि भइ नै राखेको हुन्थ्यो पहिला पनि, थोरै एकदमै रेयरै हो यो, पहिला पनि रेयरै हो, अहिले पनि कोभिडले गर्दा मात्रै अलिकति देखिएको हो। अर्को एउटा रहेछ, due to pollution, Doctor Mister Bhushan Raj प्रधानले लेख्नु भएको छ, due to pollution rural people are in high risk, how much percentage is possible to be infected to the asthma patients, dust, smoke and cold allergy patients, what are the prevention and remedies भन्नुभएको रहेछ। अब आस्थमा पेसेन्ट हुँदैमा यो म्युकोरमाइकोसिस हुने भन्ने छैन, एस्थमेटिक अथवा एलर्जी पेसेन्ट्स हुँदैमा यो हुने भन्ने छैन। अब तपाईँलाई सिम्टम्सहरू चाहिँ अब ओभरल्याप होला भन्ने डर लागेको होला होइन, तर अब त्यस्तो बेलामा त्यस्तो आफू पनि अब अरू यो त तपाईँको रिस्क फ्याक्टरमा आएन, अघि हामीले भनेको रिस्क फ्याक्टरमा त्यति धेरै आएन। यो सँगसँगै हजुरलाई अरू पनि रिस्क फ्याक्टर छ, कोभिड पनि भएको छ, अब मेटाबोलिक एसिडोसिस अथवा रेस्पिरेटरी एसिडोसिसमै गइसक्नुभयो, ब्याड फर्म अफ एस्थमा छ भयो र हजुरलाई एकदमै आइसियुमै राख्यो, अब इन्टुबेट गर्नु पर्यो होइन, यो इत्यादि।
होइन नि, त्यो पल्युसन, एयर पल्युसन, त्यो धुवाको पल्युसनले हुने नै होइन। सो त्यो हुने नै यो त इन्फेक्सन हो फङ्गसको, त्यही भएर बाटोको पल्युसनले चाहिँ यसले खासै असर पार्दैन। अर्को सोध्नु भएको छ प्रमिताजीले, doctor can you explain the proper use of humidifier once again? यो चाहिँ डक्टर इन्कुले भन्यो भने अघि पनि उहाँले भन्नुभयो।
अब यदि ह्युमिडिफायर हजुरलाई केमा युज गरिरहनु भएको छ, यतिकै रुममै युज गरिरहनु भएको छ एज अ आजकल यो एयरलाई ह्युमिडिफाई गर्नलाई हो कि तपाईँले चाहिँ मिसिनमा जोइन गरेर युज गर्नु भएको छ कि सिप्याप अथवा कुनै त्यस्तै इन्हेलेसन मिसिनमा जोइन गर्नु भएको छ, त्यो अनुसारले फरक पर्छ। त्यसलाई चाहिँ हजुरले क्लिन गर्नु पर्यो होइन, एभ्री डे क्लिन गर्ने, एभ्री डे नभए पनि वान्स अ विक सोप वाटरले क्लिन गर्ने, the whole appliance चाहिँ अब मसिनवाला पार्ट बाहेक चाहिँ सबै कुरा धुने र घाममा सुकाउने, हामीले साबुन पानीले धुने, नर्मली धुने काममा गर्नुपर्छ। र इच अब दुईजनामा अब मोर देन वान पर्सनमा युज गरेको छ भने त आफ्टर इच पेसेन्टै चाहिँ धोएर त्यसरी नै घाममा सुकाउने गर्नुभयो भने कम हुन्छ। वाटर पनि मैले अघि भने जस्तै sterile water, distilled water use गर्नु पर्यो। हजुरलाई अरू पनि केही क्वेसन छ भने मलाई निर्धक्कसँग एनी टाइम हजुरलाई म यहाँ यसमा मेरो फोन नम्बर अथवा त्यो पनि दिन्छु, म हजुरले मलाई पर्सनली पनि सोध्नुभयो हुन्छ एनी टाइम, यदि अरू केही पनि तपाईँलाई टेक्निकल कुराहरू छ भने।
हजुर, अब ओके हजुर, मैले रोकेँ हजुर। पूर्णिमा, डक्टर पूर्णिमा हजुर, क्यारी अन।
होइन, एकजनाले सोध्नु भएको छ, if the patients are poor then how will they expend for the kind of disease भनेर होइन। पोर भन्नाले अफोर्ड गर्न नसक्ने भन्नुभएको होला। अब अहिले गभर्मेन्टले चाहिँ यो कोभिडको सबै ट्रिटमेन्टहरू गभर्मेन्ट हस्पिटलमा फ्री नै गरेको छ। जस्तै टिचिङ हस्पिटलमा, महाराजगञ्ज टिचिङ हस्पिटलमा चाहिँ यसको ट्रिटमेन्ट गर्नु पर्यो भने सायद फ्री हुन्छ, अथवा चाहिँ कोभिड नेगेटिभ भएपछि नहुने हो कि त्यो चाहिँ थाहा भएन। तर कोभिड पेसेन्टको सबै किसिमको ट्रिटमेन्ट फ्री गरिदिएको छ गभर्मेन्ट हस्पिटलमा। र अर्को यो एम्फोटेरिसिन बी इन्जेक्सन जुन अलि भनेको महँगो त्यही हो, त्यो औषधि पनि गभर्मेन्टले फ्रीमा डिस्ट्रिब्युट गरिरहेको छ, दुई दुई दिनको लागि पुग्ने मात्रै दिइरहेको छ अहिले, त्यसको मिसयुज नहोस् भनेर। र त्यो बाहेक पनि यदि अब सस्तै भनौँ एक्जेन्टरेसन जुन आँखा निकाल्नुपर्ने अपरेसन हो त्यस्तो गर्नु पर्यो र पेसेन्टले अफोर्ड गर्न सक्दैन भने डेफिनेटली त्यो हाम्रो हस्पिटलमा, तिलगङ्गामा र इभन केएमसीमा पनि यस्तो पोर पेसेन्टको लागि फन्ड त भइहाल्छ। त्यो अपरेसन चाहिँ हामीले चाहिँ पोर पेसेन्ट भयो भनेर घर पठाउने चाहिँ हुँदै हुँदैन हस्पिटलमा चाहिँ। र एकदम महँगो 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 अपरेसन, एकदम यो अफोर्ड गर्न नसक्ने यो ठुलो कुरा पनि होइन।
हजुर, म अहिले रोकेँ हजुरलाई। एउटा क्वेसन यहाँ मलाई पर्सनली आएको छ कि हजुरले त्यहाँ प्रेजेन्टेसनमा भन्नुभयो ब्याक्टेरियल साइनसाइटिस र यो डिफ्रेन्ट हुनसक्छ भनेर चाहिँ अब कतिखेर थाहा पाउने या कुनै सिम्टम हुन्छ कि when you know कि this not bacterial sinusitis, योभन्दा बेसी नै हो, मोर डेन्जरस भनेर कसरी थाहा पाउन सकिन्छ होला त्यो?
हजुर, अब यसमा चाहिँ युजुअली सिम्टम्सहरू त अलिअलि मैले अघि भनेको जस्तै ओभरल्याप त हुन्छ, टाउको दुख्ने सिम्टम, तर दिस टाउको दुख्ने is more than तपाईँलाई नर्मली आफूलाई साइनसाइटिस भइरहने बिरामीहरूलाई थाहा हुन्छ आफ्नो टाउको दुखाइ, युजुअली साइनसेसको अबभ हुन्छ होइन। अब यसमा चाहिँ मोर देन the normal टाउको दुखाइ हुन्छ, सिभियर हेडेक होइन। अनि यो सँगसँगै यो सुन्निने पनि हुन्छ, आँखाको वरिपरि सुन्निने होइन, डिप अर्बाइटल पेन, आँखाको भित्र पेन हुन थाल्छ बिस्तारै बिस्तारै, एकदम चाँडो चाँडै प्रोग्रेस हुन्छ कि यसको। त्यसैले गर्दाखेरि हामी वाचफुल त हुनैपर्छ। र तपाईँलाई नाक मात्र बन्द भएको छ होइन, तर you are a risk factor होइन, previously you had COVID or you are taking high dose steroids for anything, अथवा तपाईँ चाहिँ अब इम्युनोमोडुलेटिङ केही ड्रग लिइरहनु भएको छ र मलाई नाक मात्रै बन्द भयो भन्यो भने पनि तपाईँ चाहिँ परामर्श लिनैपर्छ। नाक कान घाँटीको डक्टरकै लेभलमा हामी स्टेज 1मा भेटायो भने हामीलाई धेरै राम्रो हुन्छ। अहिलेलाई चाहिँ अब यो रिस्की टाइम भएको हुनाले र यो अब यो अलिकति मनसुन सिजन पनि भएको हुनाले मेबी अलिक पछि अलिक बेटर हुन्छ होला। सो अलिकति अहिले चाहिँ सिम्टम एउटा दुइटा मात्र आयो भने पनि it's better to visit a doctor. हजुर,
एउटा लास्ट क्वेसन लिउँ होला, डक्टर पूर्णिमाको लागि एउटा क्वेसन आएको छ हजुरलाई च्याट बक्समा आएको छ।
मैले भेटिनँ, एकचोटि पढ्नु भयो।
हजुर, के लेख्नु भएको छ भन्दाखेरि कोभिड भएर निको भएको कति दिनपछि खोप उपयुक्त हुन्छ होला भनेर सोध्नु भएको छ।
खोप लिन भन्नुभयो?
हजुर, कोभिड भएर निको भएको कति दिनपछि खोप लाउँदा निको होला?
कोभिड भएर जेनरली चाहिँ के छ भन्दा गाइडलाइन्समा कोभिड भएको 1 महिनासम्म कमसेकम 1 देखि 3 महिनासम्म त्यसले कोभिड भएपछि पनि जुन खोप भनेको एन्टिबडिजहरू दिने हो र कोभिड हुँदा पनि त्यही एन्टिबडी नै बन्ने भएकोले त्यो खोप कोभिड भएको एन्टिबडी 1 देखि 3 महिनासम्म काम गर्छ भन्ने स्टडिजहरूले देखाएको छ। त्यही कारणले भन्छ, गाइडलाइन्स अनुसार चाहिँ कम 1 महिनापछि 1 महिनासम्म चाहिँ नलिने, 1 महिनासम्म स्ट्रङ इम्युनिटी हुने भयो र 1 महिनापछि चाहिँ लिए हुन्छ भन्ने गाइडलाइन छ।
6 महिनासम्म पनि भन्छ कुनै बुक्समा।
त्यही भएर 1 महिना चाहिँ कुर्नुपर्ने।
म नागरिक कसरी बनु, म नागरिक।